यसो त म हेर्ने, मेरो आँखाले हेर्दाखेरि चाहिँ यत्तिको नजिक देखिरहेछ। Hello and everyone, welcome to my new vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। अनि हिँडिरहेको छु म चाहिँ घरदेखि बारीमा। म चाहिँ हिँडिरहेको छु यहाँ घरदेखि यहाँ बारीमा। 6:30 भइसक्यो होला, पानी परिरहेछ नि त, त्यसैले यो अलिकति टोपी लगाएको। बारी छेउमा आइपुग्न आँटिसकेँ। आज नि आलु खन्दैछ, अगाडिको भ्लगमा हेर्नु होला आलु खनेको। मकै गोडेको भ्लग चाहिँ भोलि आउँछ है गाइस। ए यो आलु पनि खनेको, त्यो पनि मकै पनि गोडेको एउटै हो क्या त्यो, त्यसरी नै गोड्ने मकै। धुम्म आज त फेरि धुम्मै छ गाइस है। टक्कसँग लाएर बाटो चाहिँ यहाँ अलिकति खतरनाक छ। ओ, किन कराइस, किन कराइस मन? कराएर मर्ने रहेछ जस्तो। खासै भोकै त छैनस् पनि। मकैबारी, वाउ, घाँस काट्नु जानुपर्छ। कचिया कहाँ राख्यो यिनीहरूले अब लै लै। हेरौँ है गाइस, कचिया कता चाहिँ राख्यो यिनीहरूले। मम्मी हौ, कचिया खै? अनि घरमा कसले पुऱ्यायो फेरि? मेरो चलाउने चाहिँ मेरो खै कचिया? कहाँ छ कचिया? फेरि कता हो कता अहिले। सो हेलो गाइस है, this is the next day. अनि म चाहिँ यहाँ काममा आएर अलिक हल्का थोरै मात्रै घाँस काटेर, थोरै मात्रै घाँस काटेर जान आँटेको। वेदर चाहिँ यस्तो छ आज चाहिँ। अनि मैले एउटा चिज देखेँ क्या, यहाँनिर चाहिँ यस्तो चाहिँ हुनु भएन क्या, यो मकैमाथि यस्तो तरिकाले ऊ भयो भने हुँदै हुँदैन। यसो त माटो त मकै झन् मेरो मकै। यसको क्यामेरा के भएको रहेछ, एकछिनपछि म मिल्छु ल है। अघिको भन्दा क्लियर आयो नि है गाइस। अब चाहिँ हेर्नु आजको वेदर चाहिँ टक्क लगाएर। अनि एउटा चिज देखाउनु लागि मैले उपर हिमाल हेर्नु, वाउ कस्तो राम्रो क्या, ओहो क्या ऊ देखिरहेको छ हेर्नु त बब्ली। यो परेर कस्तो सफा देखिरहेको क्या। यतिखेर सुप्रियाको फोन भएको भए चाहिँ दामी आउँथ्यो है। आम्मामामामा। छ कि छैन गाइस? ओहो हेर्नु त पुरै सेतो क्या। आम्मामामामा। के साह्रो अब। यस्तो देख्छ क्या। अनि त्यही भएर पहाडै पहाड। अनि त्यसपछि यता म कचिया कचिया खदियो नै यो भित्र। सो अहिले जानेको लागि रेडी हुँदैछु, लुगासुगा ल अनि खान्छु अनि म स्कुल जान्छु। अनि आज चाहिँ भन्नुपर्दा फ्राइडे, यो भ्लग कहिले आउने हो थाहा भएन, किनकि मैले उ गरेको अलिक ढिलो ढिलै आउने गर्छ नि त। त्यसैले हिमाल देखाउनलाई मैले भ्लग गरेको नभए आज म भ्लग स्टार्टै गर्दिनँ थिएँ क्या। लास्टै राम्रो हिमाल देख्छ अनि के गर्नु त, राम्रो देख्छ क्या खतरनाक तरिकाले। एउटा फेरि पर घरदेखि कस्तो देख्छ फेरि त्यो पनि देखाउने छु है म। सुप्रियाको फोन भएको भए चाहिँ बब्ली ए बब्ली जाउँ है त ल। अन्त यसरी हिँड्यो हिँड्यो अनि यसरी उठायो भने त पर के देख्छ? अमेजिङ तरिकाले हिमाल। वाउ, क्या मजा छ यार। हिमाल त अलि 2 दिन जति भयो जस्तो लाग्यो, सेतो देखिरहेको छ क्या। यहाँ मुराहरू, यो चाहिँ कता काठमाडौँ जान्छ होला यो नैना पनि पक्का। 2 दिन जस्तो, 2 दिन जति जस्तो लाग्यो। हिजो पनि यस्तै थियो क्या। यो चाहिँ मैले भ्लग बनाएन। अनि आज नि यसो हेर्छु त दामी पुरै त्यो सेतो भइरहेछ क्या। यो फोनमा टाढो देख्छ, यहाँदेखि त उहीँ छ जस्तो लाग्ने, उयो पाहाड कटेपछि उग्ने जस्तै लाग्ने। लास्ट राम्रो गाइस, लास्ट राम्रो, निकै राम्रो। यो one of the best Himal of Nepal, from Solukhumbu to, from Solukhumbu side, from Solukhumbu Salleri side हेर्ने सी के हो थाहा होइन। यो यस्तो दामी देख्छ। यहीँनिर घर बनाएर टक्कसँग क्या, बिहानै उठ्ने अनि बाहिर निक्लेर हेर्ने, वाउ क्या राम्रो हिमाल, मजै लाग्छ नि। पहिलाको जस्तै हिमाल चम्केको छैन, नभए त यस्तो हिमाल त कहिल्यै चम्किँदैन थियो होइन, यतातिर मान्छेहरू बस्न थालेर। तर आज चाहिँ चम्किएको छ कि दामी तरिकाले। उपर हेर्नु गयो भने अब एकछिन पछि ढेँडो आउँछ। दामी हिमाल चम्किरहेको छ। वेदर पनि गुटै छ आज, वेदर पनि राम्रै छ। यो घर यहाँ छ भने ऊ माथि घर। यहाँ अहिले चाहिँ यो हरेक वर्ष यसरी चाहिँ काङ्ला भत्किने गर्छ। ऊ पर नि एउटा भत्किएको छ, यहाँ यसपालि भत्क्यो, यहाँ अस्तिको पालि पड्केको, यहाँको अस्तिको पालि, यहाँ पनि अस्तिको पालि। यो काङ्ला, यो काङ्ला, यो काङ्ला अनि यो यसपालि। अब अझै नि छ, बर्खा सिजन सकेकै छैन, अझै पनि कति खस्छ थाहा भएन मलाई पनि। ए मेरो बाबाले काट्ने ढुङ्गा चाहिँ हँ माथि घरभित्र यस्तो है। ए यो त अलिकति मात्रै लिएर स्याम्पलको लागि मात्रै राखेको। हाम्रो बाबाले काट्ने ढुङ्गा योभन्दा ठुल्ठुलो, यत्रो ठुल्ठुलो हुन्छ, लगेर मेसिनमा काटेर त्यो पनि कुन दिन म भ्लगमा हाल्ने, भ्लगमा गरेर हालिदिन्छु। यस्तै हो, ठुलो न ठुलो पिस हुन्छ, मसिनो मसिनो पिस बनायो अनि यस्तो राम्रो टक्कैसँग मेरो बाबाले काट्ने ढुङ्गा चाहिँ यस्तो राम्रो छ कि छैन। नयाँ बजारमा पनि ओछ्याएको छ। यसो हेर्ने उता सोतर र उलेर जान्छ के अरे लाइटर न यहाँ छ है भुइँमै। आज हेर्न यस्तो राम्रो हिमाल देखिरहेको छ। मेरो आज कोचिङ हौ, भात पनि छैन। घरदेखि चाहिँ यस्तो देखिरहेको छ हेर्नु न। यस्तो यहाँदेखि लागेर चाहिँ यो पहाड पनि उपरको त्यो पहाड छ नि, त्यो पहाड पनि यहीँ छ जस्तो लागिरहेको छ। हामीले हेर्ने हेरेर चाहिँ गयो भने म एकैछिनमा पुग्छु, एकैछिनमा क्या। अनि त्यो पहाड नाघेर गएपछि त फ्याट्टै अह त्यहीँनिर हो कि चम छैन पो रहेछ। ए यस्तो राम्रो देखिरहेछ कि आज चाहिँ, क्या राम्रो। अलिकति यो पहाड चाहिँ गरिदिनु पर्ने, तर यो पहाडको टुप्पो टुप्पो देखिराख्नु भएको छ नि, यो चाहिँ चिहान ढाड हो क्या, मान्छेहरू गाड्ने पोल्ने यही भित्र हुन्छ। यहाँ यो कहाँ कहाँ छ। म यो यहाँ पनि गएको छु, यो जङ्गलमाथि, यो जङ्गल, यो माथि ठुलो ठुलो जङ्गल छ। हिमाल मात्रै हेरिबस्छ। माथि ठुल्ठुलो जङ्गल छ क्या। यतातिर चाहिँ छैन, अब चाहिँ यतातिर चाहिँ फारिसक्यो, सिलगढी जाने बाटो मात्र हो। ठुलो जङ्गल भनेको चाहिँ यो भित्र छ, यो मासतिर, यो मासतिर यत्रो यत्रो ठुल्ठुलो जङ्गल छ, भालु हिँड्ने जङ्गल। कति राम्रो देखेको के हिमाल त, कति राम्रो देखेको। यत्तिको छ क्या गाइस, हेर्न मैले हेर्ने, मेरो आँखाले हेर्दाखेरि चाहिँ यत्तिको नजिक देखिरहेछ भनेको। यति जुम गरेर त्यति राम्रो आउँदैन क्यामेरादेखि, यत्तिको नजिकदेखि हेरिरहेको छु क्या यो हिमाल मैले। त्यही हो। अब त घर आइपुग्यो। ए मेरो बल हिजो उतापट्टि गएको लिएकै छैन, छैन पो मैले त साँच्ची। बल यतापट्टि आएको थियो। ओहो बल मित्र तिमी त्यहीँभित्र बस ल ल ल ल ल। यहाँ गयो भने मकै अग्लो अग्लो भइसक्यो पुरा, दामी छ कि छैन? अग्लो अग्लो सबैजना भइसक्यो। घर यो भित्र, अब घरमा इन्ट्री मारिदिउँ है। यो चाहिँ हाम्रो मेरो प्ले ग्राउन्ड, यहाँनिर हल्का फल्का यहाँनिर साइकलदेखि लाने, साइकल यस्तो गरेर यहाँ स्लिप मारिदिने, क्या मजा आउँछ। हिमालय हेरिबस्नु न है। हिमालय हेर्नु, दामी छ नि त हिमाल। तिम्रो घरभित्र किन बसिस्? ओइ! 7:30 भइसकेको छ। यो चाहिँ यहाँनिर अब लाली गुराँस फुल्दाखेरि कम राम्रो देख्छ यो। यो लाली गुराँस अहिले चाहिँ देख्दैन। यो रुख चाहिँ मैले नकाटेको क्या, अर्को रुख त ऊ काटेर नि अर्को पलाइसक्यो। यो रुखको चाहिँ मैले नकाटेको। हिमालय हेरिबस्नु न, त्यतिकै हिमालय देखाउनु मन लाग्यो। के गर्नु यो लत। यहाँ हाम्रो नि केरा छ। ओइ तँ ठुमौ, हँ? फेरि म रिस नउठाने भने फेरि मलाई रिस उठाइस् भने खत्तम हुन्छ नि। सो आजको लागि यति नै। यो भ्लग राम्रो लाग्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मिल्नेछ हामी अर्को भ्लगमा, त्यतिखेरसम्म बाई। पर्छ यस्तो यस्तो भाँच्नुपर्छ क्या, अनि लामो हुन्छ।